विशेष गरी आज हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघको पक्षबाट विशेष यहाँलाई यो जानकारी गराउन चाहन्छु कि अहिले जुन प्रकारको चिया बगानको विशेष गरी स्थितिहरूमा प्रथमतः लङभ्यु टी स्टेटमा जुन प्रकारका हाम्रो चिया बगानको श्रमिकहरू विगत 60 दिनभन्दा अगाडि दिनदेखि अनसनमा बसिरहेको छ र उहाँहरूको जुन स्थिति छ, जुन प्रकारले उहाँहरूले यत्रो दिनसम्म भोक भोकै जुन प्रकारले आफ्नो अधिकारको निम्ति सङ्घर्ष गरिरहनु भएको छ र यसै सन्दर्भमा हामीलाई आज मात्र एउटा लेबर डिपार्टमेन्टबाट एउटा पत्र आएको छ कि भोलि त्यो लङभ्यु चिया बगानको यो समस्या विषय लिएर सिलगढीको सर्किट हाउसमा 1 बजी एउटा मिटिङ बोलाइएको छ। र त्यो विषयमा हामी के भन्न चाहन्छौँ भने र त्यहाँको जुन श्रमिकहरूले जुन प्रकारको यातना भोगिरहेको छ यो अति नै दुःख लाग्दो कुरा हो। र यस सम्पर्कमा हामीले पनि संज्ञानमा लिएर हाम्रो पक्षबाट अथवा हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघको पक्षबाट पनि हामीले यसलाई सिरियस लिएका छौँ र हामी हाम्रो पक्षबाट पनि हामीले निरन्तर रूपमा सरकार पक्षलाई हामी पत्राचार गर्ने अनि कतिपय सम्बन्धित निकायहरूलाई भेटघाट गर्ने कामहरू निरन्तर रूपमै गरिरहेका छौँ। र यो सम्पर्कमा हाम्रो आइजिजिएफ प्रमुख आदरणीय सर अजय एडवर्डज्यू पनि प्रथमतः 30 अप्रेलको दिन अनसन स्थलमा पुग्नु भएको थियो। त्यस पश्चात फेरि हामी तुरुन्तै 9 तारिकको दिन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघको एउटा टिम त्यसै विषय लिएर हामी खरसाङको एसडिपिओ म्याडमलाई भेट गर्नु गएका थियौँ कि त्यहाँ जुन लङभ्यूको जुन समस्याहरू छ त्यो विषयमा एफआइआरहरू भएको छ र त्यसलाई कस्तो प्रकारले सरकारले अथवा प्रशासनले कुन कस्तो प्रकारले हेरेको छ र त्यसको फर्दर के कसो हुन्छ भनेर हामी खरसाङ एसडिपिओ म्याडमसँग पनि भेटघाट गऱ्यौँ र उहाँले हामीलाई पूर्ण रूपमा जानकारी गर्नुभयो कि त्यस विषयमा एफआइआर भएको अनि एरेस्ट वारन्ट निस्किसकेको उहाँले बेल गरिसकेको र अन्य विषयमा पनि उहाँहरूले त्यसलाई सिरियसली लिएको, तर अभाग्यवश उहाँको स्थानान्तरण भइसकेको उहाँले हामीलाई जानकारी गराउनु भयो र उहाँले हामीलाई वचन पनि दिनुभएको र म यहाँबाट स्थानान्तरण भइसके पश्चात मेरो बदलीमा जो पनि आउनुहुन्छ यी सम्पूर्ण विषयहरूलाई चाहिँ म विस्तृत रूपमा उहाँलाई जानकारी गराइदिएको हुन्छु। र यो एकदमै दुःखलाग्दो कुरा हो, श्रमिकहरूलाई जुन प्रकारको अन्याय भइरहेको छ त्यसमा हामी पनि निगरानी गर्छौँ, सरकारले पनि त्यस विषयमा केही सोचिरहेको छ भन्ने कुराहरू उहाँले बताउनु भए पश्चात हामी त्यसै दिन फेरि हामी लङभ्यूको जुन हाम्रो चिया श्रमिकहरू जुन प्रकारले अनसनमा बसिरहनु भएको थियो त्यहाँ उहाँहरूसँग गएर भेटघाट गऱ्यौँ र साथै ती हाम्रो अनसनमा बस्ने श्रमिकहरूलाई जसले नेतृत्व गरिरहनु भएको छ हाम्रो एसपियुको भाइहरू, उहाँहरूसँग पनि भेटेर हामीले कतिवटा सरसल्लाहहरू गऱ्यौँ र त्यस पश्चात फेरि पुनः हामी 12 तारिकको दिन पनि हामीहरू त्यहाँ अनसन स्थलमा गएका थियौँ। 12 तारिक दिन चाहिँ उहाँहरू अनसन सुरु गरेको 50औं दिन भएको थियो र हामी मात्र नभएर अन्य कतिपय सङ्गठनका तराई क्षेत्रबाट पनि कतिपय ट्रेड युनियनका साथीहरू आउनुभएको थियो र हामीले फेरि त्यसलाई निरन्तर रूपमा अगाडि बढाइरहेका थियौँ। र यसै सम्पर्कमा फेरि हामी 9 तारिकको दिन हामी सिलगढीको रिजनल कमिसनरकोमा पनि गएर हामीले यो विषयमा सरकारले पिएफ डिपार्टमेन्टले किन एकदम सिरियस लिएन, किन आजसम्म त्यो श्रमिकहरूले न्याय पाउन सकेको छैन भन्ने कुराहरू उहाँसँग हामीले जानकारी लिने प्रयास गऱ्यौँ र उहाँले हामीलाई वचन पनि दिनुभएको थियो कि एउटा जुन एफआइआर भएर बेल भयो, वारन्ट भएको थियो, बेल पनि भयो, तर हामी हेर्नुहोस् अब हामी सिरियस छौँ किनभने श्रमिकहरूको जुन प्रकारको पिएफको जुन छ, जुन प्रकारले मालिकले अनदेखा गरिरहेको छ श्रमिकहरूलाई, त्यस विषयमा हामी सिरियस छौँ र हामी यो विषयमा कलकत्ता हेड अफिससँग बात गरेर उहाँ जुन चाहिँ मालिक छ उहाँ कलकत्तामा बस्दा हामी जरुरत परेको खण्डमा हामी अर्को वारन्ट निकालेर उहाँलाई त्यहीँबाट एरेस्ट गर्छुसम्म उहाँले हामीलाई वचन दिनुभएको थियो। फलस्वरूप फेरि अर्को एउटा एफआइआर पनि भएको जान्नमा आएको छ। त्यस पश्चात फेरि हाम्रो चिफ कन्भेनर महोदय 15 तारिकको दिन फेरि अनसन स्थलमा पुग्नुभयो र उहाँहरूसँग उहाँहरूको स्थिति जानकारी लिनुको साथसाथै उहाँले पनि आफ्नो पक्षबाट भरमग्दुर प्रयास गरिरहनु भएको छ, यसको समाधान कसरी निस्कन्छ भनेर। अनि हामी ट्रेड युनियनलाई पनि, हाम्रो ट्रेड सेन्ट्रल कमिटीको ट्रेड युनियनलाई पनि उहाँले यस विषयमा तपाईँहरू एकदमै सिरियस रूपले काम गर्नुपर्ने, जे जस्तो स्थिति पर्छ म तपाईँहरूको साथमा छु अनि लङभ्यु चिया बगानको श्रमिकहरूको साथमा छु भनेर उहाँले हामीलाई वचन दिनुभएपछि हामी त्यसमा निरन्तर लागिरहे बापत भोलिको दिन चाहिँ एउटा मिटिङ बोलाइएको छ है। हामीले यसमा आज पत्र प्राप्त गरेका छौँ र यसमा त्यस क्षेत्रमा जति पनि युनियनहरू छ त्यो 6वटा युनियनहरूलाई पत्रचार गर्नुभएको रहेछ। हामी चाहिँ के भन्न चाहन्छौँ भने यो लङभ्युको मिटिङ बसेर समाधान चाहिँ आजसम्मको कुनै पनि कतिवटा मिटिङ भयो भयो, कतिवटा एग्रिमेन्ट भयो भयो, तर कुनै पनि एग्रिमेन्ट चाहिँ उहाँहरूले त्यसलाई एग्रिमेन्टलाई फलो गरेर त्यो आधारमा कहिले पनि काम गर्नुभएको छैन। अगर त्यो पहिलाको एग्रिमेन्टको आधारमा उहाँहरूले जुन प्रकारले एग्रिमेन्ट भएको थियो, कतिपय इन्स्टलमेन्ट दिने, 3.5 करोड डिपोजिट गर्छु भन्ने नाना भाँतीको कुराहरू थियो र त्यो एउटै पनि नगरेको छैन र दिनदिन दिनदिन त्यो श्रमिकहरूको स्थिति झन् नाजुक बन्दै गइरहेको छ। हामी चाहिँ भन्न चाहन्छौँ अब आजसम्म, आजभन्दा अगाडिसम्म गत 19 तारिकको मिटिङसम्म, 19 तारिक त एग्रिमेन्ट भएन, त्योभन्दा अगाडि कतिवटा मिटिङहरू एग्रिमेन्ट भएको थियो, त्यो जम्मै जम्मै एग्रिमेन्टलाई टोटल खारेज गरेर भोलि चाहिँ एकदमै एउटा फ्रेस एग्रिमेन्ट हुनुपर्छ। अनि त्यहाँ कन्सिडर भन्ने कुरा आउँदैन अब। र यो इन्स्टलमेन्ट जुनमा दिन्छु, जुलाईमा दिन्छु, अगस्तमा दिन्छु, ग्रेचुटी यतिमा दिन्छु भन्ने कुरा चाहिँ अब हामी कुनै पनि हालतमा मान्नेवाला छैनौँ र मालिक गोविन्द गर चाहिँ पूर्ण तयारीसँग भोलिको मिटिङमा आएको हुनुपर्छ। किनभने यो जति पनि आज हाम्रो एफपियु को भाइहरूले पनि उहाँहरूको जति पनि श्रमिकहरूले के चाहँदछ, त्यहाँको अनसनकारी श्रमिकहरूले उहाँसँग बुझेर जुन प्रकारले उहाँहरूले एउटा बुझाउनु भएको छ होइन, एउटा मेमोरेन्डम, एउटा पत्रचार गर्नुभएको छ, त्यसकै आधारमा अब कन्सिडर हुँदैन र एट ए टाइम तपाईँहरूको ग्रेचुटीको भयो, पिएफ मेन त सबभन्दा ठुलो कुरो पिएफको कुरा, ग्रेचुटीको कुरा अनि खर्च तलब यो जति पनि छ यो चाहिँ एकदमै तयारीसँग भोलि आइदिने। अगर त्यहाँदेखि कुनै पनि तलमाथि हुन्छ भने हामी त्यसमा मान्ने छैनौँ। अनि यस सम्पर्कमा चाहिँ अब सरकारलाई पनि हामीले पत्रचारहरू गरिरहेका छौँ। सरकार पुरानो सरकार गएपछि नयाँ सरकार आएको छ, डबल इन्जिनको सरकार आएको छ र सरकारमाथि पनि हामीले आशावादी छौँ होइन। योभन्दा अगाडि ठिकै हो, म हाम्रो खरसाङको एमएलए साहब पनि जानुभयो दुईपल्ट जस्तो मैले देखेको मिडियामा, साथै हाम्रो सांसद राजु विष्ट सर पनि दुईपल्ट जानुभयो, एउटा त हिजै मात्रै उहाँले आश्वासन पनि दिनुभएको छ। उहाँले पनि स्ट्रिक्टली एकदमै कडासँग यो मालिकलाई ठिक लागेर श्रमिकहरूलाई चाहिँ न्याय दिनुमा उहाँले पहल गर्छ भन्ने आशावादी छौँ। किनभने आज लङभ्युमा 12 करोडको निम्ति जुन प्रकारको त्यहाँ जुन प्रकारले श्रमिकहरूले आन्दोलन गरिरहेको छ, यस्तो अन्य गार्डनहरू छ, धेरै धेरै गार्डनहरू छ। यहाँ हाम्रोमा लिस्ट पनि छ कुन कुन गार्डनले चाहिँ पिएफहरू बुझाएको छैन त, कतिवटा गार्डनहरू छ त्यस्ता गार्डनहरू चाहिँ जसले चाहिँ हाम्रो श्रमिकहरूको निम्ति मालिकले बुझाउने हाम्रो 250 रुपियाँ 30 रुपियाँ आफ्नो पैसा काटेको पैसा सँगसँगै मालिकले बुझाउने पैसा त परिहाल्छ, आफ्नो हाम्रो श्रमिकहरूको जुन रोजीबाट काटेको 30 रुपियाँ पनि नबुझाएको धेरै गार्डनहरू छ। त्यसमध्ये हामीलाई प्राप्त जानकारी अनुसार हिल र तराई गरेर जम्मा 51वटा चिया बगानको श्रमिकहरूको गार्डनहरूमा चाहिँ यो पिएफहरू ठिकसँग बुझाइएको छैन। र अब यो 51वटा गार्डनको पनि सरकारले पिएफ डिपार्टमेन्टले एकदमै यसलाई इन्क्वायरी गरेर यो मालिकहरूलाई पनि चाँडोभन्दा चाँडो यो पिएफहरू डिपोजिट गर्नु लगाएको हुनुपर्छ। साथै जतिवटा गार्डनहरू अहिले कतिवटा श्रमिकहरूलाई रिटायर राख्छ, कानुनी प्रक्रिया ग्रेच्युटी पेमेन्ट एक्ट अनुसार ग्रेच्युटी कसैलाई दिएको छैन। कति वर्ष कतिजना रिटायर हुने मान्छेहरू रिटायर भएर मरिसकेको छ, आजसम्म उहाँहरूले ग्रेच्युटी पाउन सकेको छैन। र त्यो गार्डनहरू पनि अब उपरान्त हामी पूर्ण आशावादी छौँ, यो डबल इन्जिनको सरकारले यस्तो यो चिया बगानको जुन श्रमिकहरूको जुन स्थिति छ, चिया बगान श्रमिकहरूले आफूले काम गरेको 8 घण्टा बिहानदेखि बेलुकासम्म पानी झरी नभनी, घाम साम केही नभनिकन, साँप बिच्छी जुका केही नभनिकन जुन प्रकारले आफ्नो मेहनत दिएको छ, यो मेहनतको फल जसरी मालिकहरूले काटौती गरेर गुन्डागिरी गरेर खाँदैछ, यो मालिकहरूलाई पनि हामी सरकारले चाँडोभन्दा चाँडो यो जम्मैको छानबिन गरेर सबै मालिकहरूलाई यो जति पनि राशिहरू श्रमिकहरूको जुन ड्युजहरू छ यो सबै भुक्तान गर्नु लगाएको हुनुपर्छ। उहाँहरूलाई श्रमिकहरूलाई न्याय दिएको हुनुपर्छ। अनि हामीले यसै सम्पर्कमा अघिल्लो सम्पूर्ण पहाडका, तराईका, डुवर्सका, चियाबारीका श्रमिकहरूलाई थाहा छ कि हामी निरन्तर रूपमा लागि परिरहेका छौँ। श्रमिकहरूको आज जुन प्रकारको टी गार्डनको अवस्थाहरू छ, हाम्रो श्रमिकहरूलाई 250 रुपियाँमा पसाउँदैन। 250 रुपियाँ चाहिँ के हो अहिलेको जमानामा? त्यो 250 रुपियाँमा पनि 30 रुपियाँ भन्ने त हामीले 30 रुपियाँ काटेर मालिकले खाइदिँदैछ, बुझाएको छैन। पिएफमा आफ्नो सेयर, मालिकको सेयर बुझाउनु त कुरै छोडिदियो, आफ्नो हाम्रो काटेको पैसा धरी बुझाएको छैन भने 120 रुपियाँले कसरी चाहिँ जिन्दगी धाइरहेको छ? त्यसले गर्दामा दिनोदिन चिया बगानको अवस्था पनि बिग्रिँदै जाँदैछ। यसले यो सम्पूर्ण विषयलाई ध्यानमा राखेर हामीले अघिल्लो सरकारलाई पनि भनेका थियौँ, अघिल्लो सरकारलाई पनि हामीले झकझकाएका छौँ। अघिल्लो सरकारलाई हामी कलकत्तामा गएर हाम्रो 120-40 जना गएर हामीले त्यहाँ सरकारलाई डेपुटेसन दिएको थियौँ, त्यहाँ धरना गरेका थियौँ कि हाम्रो श्रमिकहरूलाई चाँडोभन्दा चाँडो मिनिमम वेज लागू गर्नुपर्छ भनेर हामीले सरकारलाई, त्यति बेलाको सरकारलाई पनि ज्ञापन चढाएका थियौँ भने फेरि हामीले 9 तारिकको दिन मात्र पनि फेरि नयाँ सरकारको जुन नयाँ श्रम मन्त्री आदरणीय अर्जुन सिंहजी आउनु भएको छ, उहाँलाई एडिसनल लेबर कमिसनरको मार्फत हामीले पत्राचार गरेका छौँ कि चाँडोभन्दा चाँडो हाम्रो चिया बगानको श्रमिकहरूको रोजगारी बढेको हुनुपर्छ, अर्थात् मिनिमम वेज लागू गरिदिने दिशामा पनि उहाँहरूले पहल गरेर हाम्रो सम्पूर्ण चिया बगानको श्रमिकहरूलाई न्याय दिने प्रक्रिया यो डबल इन्जिन सरकारले गर्छ भनेर हामी आशावादी छौँ। जानकारी गराउँछौँ भने हाम्रो लङभ्यु चिया बगानको जुन मालिक गौतम गर्ग हुनुहुन्छ, उहाँ चाहिँ भोलिको मिटिङमा पूर्ण तयारीसँग आएको हुनु पर्यो। तपाईँलाई हामी अथवा हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघको त भन्न चाहँदैन, हामी साथै जति पनि युनियनहरू छ, साथै लङभ्युको चिया बगानको श्रमिकहरू र एचपियु सबै लिएर हामी कुनै प्रकारको तपाईँलाई भोलि चाहिँ एक्सक्युज गर्ने छैनौँ। तपाईँ पूर्ण तयारी लिएर नै भोलिको मिटिङमा तपाईँ स्वयं आएको हुनुपर्छ भन्ने हामी उहाँ तपाईँलाई एउटा जानकारी पनि गराउँदछौँ। धन्यवाद।